नेपाल पत्रकार महासंघ सुर्खेत र सुर्खेत उद्योग बाणिज्य संघ बीच भएको मैत्रीपूर्ण फुटबल बराबरीमा रोकिएको छ। वीरेन्द्रनगर स्थित कर्णाली प्रदेशको नवनिर्मित रंगशालामा आज भएको मैत्रीपूर्ण खेलमा पत्रकार महासंघले उद्योग बाणिज्य संघसँग 4-4 गोलको बराबरी खेलेको हो। नेपाल पत्रकार महासंघ सुर्खेतको 34औं स्थापना दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरिएको हो। पहिलो हाफ 2-1 ले पछाडि परेको पत्रकार महासंघले दोस्रो हाफमा 3 गोल गर्न सफल भयो। खेलको सुरुवाती 7 मिनेटमा उद्योग बाणिज्य संघले पेनाल्टीको अवसर पाए पनि त्यसलाई सदुपयोग भने गर्न सकेन। त्यसको 2 मिनेटपछि उद्योग बाणिज्य संघका राजु पाण्डेले 1 गोल गर्दै टोलीलाई अग्रता दिलाए। खेलको 17औं मिनेटमा पुनः उद्योग बाणिज्य संघका अजय गुरुङले 1 गोल थप्दै खेललाई 2-0 को अग्रता दिलाए। खेलको 22औं मिनेटमा पत्रकार महासंघको तर्फबाट पूर्ण सार्कीले 1 गोल फर्काए। 60 मिनेटमा जारीको खेलको पहिलो हाफमा दबावमा रहेको पत्रकार महासंघ दोस्रो हाफको सुरुवाती 8 मिनेटमै गोल गर्न सफल भयो। पत्रकार मधुबन विशीले गोल गर्दै टोलीलाई 2-2 को बराबरीमा ल्याउन सफल भए। दोस्रो हाफबाट लयमा फर्किएको पत्रकारको टोली त्यसपछि भने एकपछि अर्को गोल गर्न सफल भयो। खेलको 44औं मिनेटमा नन्दराम जैसीको पासलाई सदुपयोग गर्दै पुनः मधुबन विशीले थप 1 गोल गर्दै टोलीलाई 3-2 को स्थितिमा पुर्याए। 1 गोलको अग्रताले हौसिएको पत्रकारको टोली खेलको 48औं मिनेटमा पुनः 1 गोल गर्न सफल रह्यो। खेमबुढाले मिडफिल्डबाट उत्कृष्ट गोल गर्दै टोलीलाई 4-2 को अग्रता दिलाउन सफल भए। त्यसपछि केही दबावमा रहेको उद्योग बाणिज्य संघले खेललाई पुनः सन्तुलित बनाउन भने सफल रह्यो। निकै प्रतिस्पर्धात्मक बनेको दोस्रो हाफको अन्तिम 4 मिनेटमा उद्योग बाणिज्य संघले पेनाल्टी मार्फत 1 गोल गर्यो। पहिलो पेनाल्टीमा चुकेको उद्योग बाणिज्य संघको तर्फबाट मिनराज थापाले बललाई जाली चुमाएका हुन्। खेलको अन्तिममा पुनः उद्योग बाणिज्य संघको तर्फबाट राजु पाण्डेले 1 गोल गर्दै टोलीलाई बराबरीमा पुर्याउन सफल भए।
Good, good.